नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका सयौं निकै महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनेटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। सबै समाचार अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव। आज मन्त्रीपरिषदको बैठक बस्दै आइजिपी बसन्त बहादुर कुँवर आजबाट अवकाशमा जाँदै को बन्ला नयाँ आइजिपी, यसबारेमा विशेष जानकारी। प्रचण्ड र ज्ञानेन्द्र शाहलाई एउटै खोरमा थुन्ने तागत एमाले काङ्ग्रेससँग भएको काङ्ग्रेस एमालेको दाबी, यसबारेमा विशेष महत्त्वपूर्ण जानकारी। त्यसैगरी सांसद डाङ्गेको प्रश्न, डिजिटल कारोबार निशुल्क बनाउने प्रतिबद्धता किन कार्यान्वयन भएन? संसदमा हंगामा। पूर्व विशिष्ट पदाधिकारी विधि बनाएर सुविधा दिन विधेयक ल्याउन लागि गृहमन्त्री रमेश लेखकको भनाइ, यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। हिमतालहरूको संरक्षणका लागि बजेट निर्माण गर्दैछौँ, ऊर्जा मन्त्री दीपक खड्काको दावी। यौन व्यवसायका लागि सरकारले नै कोठी चलाउने दिन आएको त होइन भन्दै संसदमा हंगामा। काङ्ग्रेसका नेताहरूले यौन व्यवसायलाई प्राथमिकता दिन आग्रह गरेपछि संसदमा मचियो खैला बैला, यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। अन्तत पूर्व राजा ज्ञानेन्द्र शाहकै कारण ढल्ने भयो सरकार। 5 पूर्व प्रशासक र एक भारतीयको अर्बौं सम्पत्ति जफत गरियो। गाईलाई कोटी कोटी नदीमा हाल्नेहरू प्रशासनको निशानामा। प्रधानमन्त्री कार्यालयको दाबी। ओलीलाई अदालतबाट पदच्युत गराउन खोजिँदैछ। ज्ञानेन्द्रलाई देखाएर आफू सत्तामा उक्लिने प्रचण्डको दाउ होला त सफल। जापानमा कामसँगै पढाई, खान बस्न ठिक्क, कहिले गर्ने त कमाई, यसबारेमा पनि विशेष जानकारी। लोड सेडिङ अन्त्य गर्ने फेक भएको पोल खोलेपछि राजनीतिकरण गर्दै कुलमान घिसिङ, यसबारेमा पनि विशेष महत्त्वपूर्ण जानकारी। प्रहरी प्रमुख बढुवा गर्न मन्त्री परिषद बैठक बस्दै को को छन् त प्रतिस्पर्धामा, को बन्ला अब नयाँ आइजिपी। त्यसैगरी अन्तत सरकार ढल्ने भयो, पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियता बढ्दै राजतन्त्र फर्काउने राप्रपाको घोषणा। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। नेपाल प्रहरीका महानिरीक्षक आइजिपी बसन्त बहादुर कुँवर सहित 9 जना उच्च अधिकारीहरू आज राति 12 बजेदेखि अवकाश हुने भएका छन्। कुँवर 2079 चैत्र 10 गते प्रहरी महानिरीक्षकमा नियुक्त भएका थिए। उनकै ब्याची अतिरिक्त महानिरीक्षक एआइजी प्रशासन विभाग प्रमुख टेकप्रसाद राई, कार्य विभाग प्रमुख बुद्धिराज गुरुङ, मानव स्रोत विभाग प्रमुख दुर्गा सिंह, अपराध अनुसन्धान विभाग प्रमुख कुबेर कडायत र प्रदेश समन्वय विभाग प्रमुख जनकराज भट्टराई रहेका छन्। प्रहरी नायब महानिरीक्षक डीआईजी भोलाबहादुर रावल, ध्रुवबहादुर राउत र गणेश चन्द्र पनि अवकाश हुने भएका छन्। उनीहरू प्रहरीको विद्यमान 30 वर्षे सेवा अवधिका कारण अवकाश हुन लागेका हुन्। कुँवर सहितका यी अधिकारीहरू 2051 चैत्र 5 गते प्रहरी निरीक्षकमा भर्ना भएका थिए। यही ब्याचका एआइजीहरू श्यामलाल गेवाली, किरण बज्राचार्य, मीरा चौधरी, सन्दीप भण्डारी, किरण राणा, भीमप्रसाद ढकाल, केदार ढकाल, उमेश राज जोशी, रामदत्त जोशी, भरतबहादुर बोहरा लगायत पनि उमेर हदकै कारण 30 वर्षे सेवा अवधि पूरा नहुँदै अवकाश भइसकेका छन्। पोषराज पोखरेल, राजेश नाथ बास्तोला, सुरेन्द्र प्रसाद मैनाली, अर्जुन चन्द ठकुरी, यज्ञ विनोद पोखरेल र विकास राज खनालले पनि उमेर हदकै कारण 30 वर्ष कार्यकाल सेवा सुविधा पूरा पाएका छन्। कुँवर सहित यतिखेर वैकल्पिक टोली नेतृत्वमा रहेको छ। कुँवर सहितका उच्च अधिकारीहरू अवकाश भइसके अब प्रहरीमा उनीहरूकै वैकल्पिक टोलीले कमान्ड गर्ने भएको छ। 2052 भदौ 19 गते निरीक्षकमा भर्ना भएका 3 एआइजी मध्ये एकजना आजै आइजिपी बन्ने भएका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका निर्देशक एआइजी दीपक थापा, राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानका प्रमुख परशुदेव गिरी र काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानी पोखरीका प्रमुख टेकबहादुर तामाङ मध्येबाट सरकारले आइजिपी बनाउनेछ। उनीहरूमध्ये जो आइजिपी भए पनि आगामी भदौ 19 गतेसम्म नेतृत्वमा रहनेछन्। त्यसपछि 30 वर्षे सेवा अवधिका कारण अवकाश हुनेछन्। संसदमा पेश भइसकेको प्रहरी ऐन पारित भएमा कार्यकाल थप हुनेछ। सेवा अवधि हटाउने व्यवस्थासहित नयाँ ऐनको तयारी गर्नेछन्। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रकी सांसद दुर्गा राईले नेपाली काङ्ग्रेसका प्रमुख सचेतक तथा सांसद श्याम घिमिरेले यौन व्यवसायलाई कानुनी मान्यता दिनुपर्ने भनेर संसदमा राखेको अभिव्यक्तिमाथि आपत्ति जनाएका छन्। आज बसेको सोमबारको प्रतिनिधि सभाको बैठकमा शून्य समयमा बोल्दै उनले यस्तो अभिव्यक्तिले समाजलाई अराजकतातिर पुर्याउने भन्दै उक्त भनाइलाई रेकर्डबाट हटाउनको लागि रुलिङको माग गरेकी छन्। उनले भनिन्, हिजो सत्ता पक्षका माननीयज्यूले यौन व्यवसायलाई कानुन बनाई मान्यता दिएर पर्यटकलाई आकर्षण गरी अर्थोपार्जन गरौँ भन्ने कुरा दोस्रो पटक यस संसदमा उठाउनु आपत्तिजनक कुरा हो। यस्तो चिन्तनको घोर भर्सना गर्दछु। यस्तो विचारले अनुशासित र मर्यादित रूपमा रहेको समाजलाई अराजकतातिर पुर्याउँछ।
त्यसैले यो भनाइलाई रेकर्डबाट हटाउनको लागि रोलिङको माग गर्दछु। साथै उनले त्यस्तो कार्य गर्नका लागि आफ्नो परिवारबाट अगाडि बढाउनका लागि आँट गर्न सक्नुहुन्छ भन्दै प्रश्न गरेकी छन्। सांसद घिमिरेले हिजो आइतबार मुलुकको अर्थतन्त्र सुधारको लागि पर्यटकको संख्या बढाउन यौन व्यवसायलाई व्यवसायीकरण गर्नुपर्ने धारणा राखेका थिए। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। समाजमा यस्ता नरपिशाच छन् कि एउटा जिउँदो गाईलाई नदीमा बगाएर एउटा क्रूर अपराध गरेका छन्। गाईलाई हामीले राष्ट्रिय जनावर समेत मानिन्छ। आज त्यही गाईलाई ढुङ्गाले हानी हानी कर्णाली नदीमा बगाएका थिए र गाई भने यतिखेर घर फर्किएको अवस्था छ। गाईलाई निर्ममतापूर्वक कोटी कोटी कर्णाली नदीमा हेल्ने बाजुराको जगन्नाथ गाउँपालिका वडा नम्बर 6 का बासिन्दा प्रहरीको निशानामा परेका छन्। जिल्ला प्रशासन कार्यालयले उनीहरूलाई वडाध्यक्ष सहित सदरमुकाम झिकाउन प्रहरीलाई निर्देशन समेत दिएको छ। स्थानीय एक व्यक्तिको मलामी गएकाहरूले एउटा गाई कुट्दै कर्णाली नदीमा हेल्ने प्रयास गरेको भिडियो सामाजिक सञ्जालमा सार्वजनिक भएको थियो। वडाध्यक्ष धनबहादुर सार्कीका अनुसार कुनै मान्छेको मृत्यु हुँदा गौदान गर्ने र गौदान गरेको गाईलाई यसै गरी कर्णाली नदी लखटी पार गर्ने प्रचलन रहेको छ। यो समाचार अनलाइन खबरले सार्वजनिक गरेपछि जिल्ला प्रशासन कार्यालय र प्रहरीले चासो व्यक्त गरेको छ। बाजुराका प्रहरी जिल्ला अधिकारी मेघानाथ उपाध्यायले गाईलाई हिंस्रक व्यवहार गर्नेहरूलाई झिकाउन प्रहरीलाई निर्देशन दिइसकेको जानकारी दिएका छन्। गाईलाई कोटी कोटी कर्णाली नदी पारी लखेट्ने प्रयास गर्नेहरूलाई झिकाउन प्रहरीलाई भनिसकेको छ। त्यसअनुसार प्रहरी परिचालन भएको छ। पाध्यायले भने उनीहरूले काज क्रियाको काम सकिएपछि आउँछु भनेका छन्। स्थानीयको कुरा सुनेपछि आवश्यक कारबाही हुनेछ। प्रमुख जिल्ला अधिकारी पाध्यायका अनुसार गाईलाई कुट्दै नदीमा हेल्ने प्रयास गरिए पनि उक्त गाई भने घरमै फर्किएको छ। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले राजनीतिक प्रक्रियाबाट नियुक्त भएका प्रधानमन्त्री केपी शर्मा ओलीलाई पदमुक्त गराउन अवहेलनामा मुद्दा हालिएको लिखित जवाब दिएको छ। माघ 2 गते जारी भएको भूमि सम्बन्धी ऐनलाई संशोधन गर्ने अध्यादेशले गत वर्ष माघ 24 गते संवैधानिक इजलासबाट जारी भएको परमादेशको अवज्ञा गरेको भन्दै अधिवक्ता ओमप्रकाश अर्यालले दायर गरेको अवहेलनामा मुद्दामा लिखित जवाब दिँदै प्रधानमन्त्री कार्यालयले अदालतबाट सत्ता पलट गर्न खोजिएको आरोप लगाएको छ। सामाजिक सञ्जालमा पनि यतिखेर ओलीको निकै चर्को आलोचना भएको छ। अदालतलाई राजनीतिक विवादमा तान्ने र आफ्नो राजनीतिक उद्देश्य पूरा गर्नका लागि अधिवक्ता अर्यालले अवहेलना मुद्दा दायर गरेको आरोप प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव फणेन्द्र गौतमले सर्वोच्च अदालतमा पेश गरेको लिखित जवाफमा भनिएको छ। अर्याल प्रधानमन्त्री अर्यालप्रति आक्रामक र पूर्वाग्रहपूर्ण देखिएको दावी प्रधानमन्त्री कार्यालयको छ। यसको परिणाम निजले सम्मान्य प्रधानमन्त्रीको पदमुक्तिको आदेश माग गरेबाट प्रष्ट हुन्छ। निवेदकको माग दावीबाटै राजनीतिक प्रक्रियाबाट नियुक्ति प्रधानमन्त्रीलाई निजको आफ्नो राजनीतिक अभिष्ट पूरा गर्न न्यायिक प्रक्रियाबाट पदमुक्त गराउने मनसाय देखिन आएको छ। लिखित जवाफमा अगाडि भनिएको छ। यो निवेदन अदालतलाई राजनीतिक विवादमा समाहित गर्ने कलुपित भावनाबाट प्रेरित छ। अदालतबाट न्याय निरूपण योग्य नभएको विषयमा आदेशमा गरेबाट निजको बदनियत पुष्टि हुन्छ, जुन न्यायिक निरूपणको मापदण्डको सिद्धान्त विपरीत रहेको बेहोरा सादर निवेदन छ। अर्यालले माघ 29 गते दर्ता गरेको अवहेलना मुद्दामा फागुन 4 गते प्रारम्भिक सुनाइ गर्दै न्यायाधीशहरू सारङ्गा सुवेदी र नित्यानन्द पाण्डेको इजलासले 7 दिनभित्र लिखित जवाब पेश गर्न आदेश दिएको थियो। आदेश अनुसार प्रधानमन्त्री कार्यालयका सचिव गौतमले फागुन 23 गते नै लिखित जवाब दिएका थिए। लिखित जवाफमा प्रधानमन्त्री र प्रधानमन्त्री कार्यालयले अध्यादेश जारी गरेर अवहेलना नगरेको दावी गरिएको छ। गौतमले अदालतको आदेशलाई अध्यादेशबाट संशोधन वा खारेज गर्न सकिने जिकिर गरेका छन्। अदालतले मौजुदा कानूनमाथि परीक्षण मात्रै गर्ने भएकाले जारी अध्यादेशलाई संशोधन र खारेज गर्न सक्ने अधिकार कानून निर्मातालाई रहने तर्क गरेका छन्। अध्यादेश पनि कानून निर्माणको एउटा प्रक्रिया भएकाले अदालतका आदेशलाई संशोधन वा खारेजको अधिकार मन्त्री परिषदलाई हुने लिखित जवाफमा पेश गरिएको छ। जवाफमा उल्लेख गरिएको छ, अदालतको आदेश पालना गर्नु भन्नुको अर्थ एकपटक अदालतले व्याख्या गरेको कानूनको कुनै दफा वा भाग संशोधन वा खारेज हुँदैन भन्ने होइन। अदालतले विद्यमान कानूनको व्याख्या गर्ने हो, तर विधेयक पारित गर्ने क्रममा अदालतबाट व्याख्या भएको विषयमा बोल्ने वा परिवर्तन गर्ने अधिकार स्वतः समाप्त हुने भन्ने हुँदैन। त्यसरी नै ऐन सरह लागू हुने अध्यादेश जारी हुन सक्दैन भन्ने पनि होइन। जारी भएको अध्यादेश वा पारित भएको कानून संविधानसँग बाजिएमा धारा 133(1) बमोजिम आदेश गर्ने अधिकार अदालतमा रहन्छ।
प्रधानमन्त्री कार्यालयले आदेशको वैधताको परीक्षण संसदमा हुने भएकाले अदालतले हात हाल्न नहुने दावी गरेको छ। अध्यादेश जारी गर्ने भनेको कानुनको निर्माण र संशोधनसँग सम्बन्धित हुन्छ। अध्यादेशको अन्तिम परीक्षण संसदबाट हुन्छ। संसदबाट परीक्षण नै भइसकेको विषय उठाई अवहेलनामा कारवाही गर्नु यो उचित होइन। दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सडकदेखि सदनसम्म राजसंस्थाको पक्ष र विपक्षमा बहस भइरहेकै बेला सरकार परिवर्तनसँगै मन्त्री हेरफेरको चर्चा सुरु भएको छ। अहिले राजसंस्था र पूर्व राजाले फर्काउने र संविधान र गणतन्त्रको रक्षाका लागि उभिने दुवै पक्ष सडक आन्दोलनसँगै सदनमा चर्काचर्की बहसमा उत्रिएका छन्। सही बहसका बीच सरकार परिवर्तन र मन्त्री हेरफेरको चर्चा हुन थालेको हो। पछिल्लो समय नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेपाल कम्युनिस्ट पार्टी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नजिकै गएका छन्। यसबीचमा देउवा र प्रचण्डबीच गोप्य छलफल समेत भएको स्रोतले बताएको छ। सोही बीचमा माओवादीका एक सांसदले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकार ढालेर नयाँ सरकार बनाउने संकेत गरेका छन्। संघीय संसद भवन नयाँ बानेश्वरमा आइतबार माओवादी केन्द्रका नेता एवं प्रतिनिधि सभा सदस्य लेखनाथ दाहाल राजनले ओली नेतृत्वको सरकार देश र जनताका लागि बोझिलो भइसकेको टिप्पणी गर्दै काङ्ग्रेस र माओवादी केन्द्रबीच सहकार्य हुँदै गरेको बताएका छन्। उनले भने अब गणतन्त्रका पक्षधरहरूबीच सहकार्य गरी अर्को सरकार बनाउनु पर्ने हुन्छ। सहकारीको सरकारका लागि माओवादीले एमाले भन्दा काङ्ग्रेससँग नै छलफल चलाउने उनले बताएका छन्। एमाले भन्दा काङ्ग्रेस नै बढी गतिशील रहने दाहालको दावी छ। क्रान्ति र परिवर्तन र सँगै लोकतान्त्रिक गणतन्त्र पक्षधरको बीचमा सहकार्य व्यवस्था र संविधानको रक्षा, संविधानको सफल कार्यान्वयनको प्रक्रियामा नेकपा एमाले भन्दा काङ्ग्रेस नै सापेक्षित प्रगतिशील भएको नाताले हाम्रो छलफल काङ्ग्रेससँग बढी हुने दाहालले बताएका छन्। अहिले सडकभन्दा मुख्यतः सरकारमै समस्या रहेको र सरकारमा बसेर व्यवस्था विरोधी गतिविधि भइरहेको उनको आरोप छ। व्यवस्था विरोधी गतिविधिलाई निरुत्साहित गर्न सँगै लोकतान्त्रिक गणतन्त्र पक्षधरहरू एक ठाउँमा उभिन अर्को सरकार बनाउनु पर्नेमा माओवादीले जोड दिएको छ। उनले माओवादीले गणतन्त्र विरोधीसँग कुनै पनि हालतमा सहकार्य नगर्ने चेतावनी दिएका छन्। गणतन्त्र विरोधीहरूसँग हाम्रो कुनै पनि हालतमा सहकार्य हुँदैन। गणतन्त्र पक्षहरूको सहकार्यको सरकार बन्ने सम्भावनाले ढोका खुलेको छ। यो प्रक्रियामा हामी छलफल सुरु गरिसकेका छौँ। दाहालले भने प्रारम्भिक छलफल हो, यसले आकार ग्रहण गरिसकेको छैन। प्रधानमन्त्री ओलीको सरकार सञ्चालन गर्ने शैलीले आम जनतामा वितृष्णा पैदा भएको र सडकमा पनि अराजकता बढेको आरोप लगाइएको छ। ओली सरकारको गतिविधिले प्रतिगामीलाई फाइदा पुगिरहेको बताउँदै आफूहरू पूर्व राजाको सक्रियताबाट नआत्तिएको तर सरकारको व्यथिति र अराजकतालाई नियन्त्रण गर्न आवश्यक रहेको दावी गरेका छन्। माओवादी केन्द्रका नेताले सरकारी परिवर्तनको कुरा गर्दै गर्दा एमालेका नेता रघुजी पन्तले जनताको चासो सम्बोधनका लागि मन्त्री परिवर्तन गर्नुपर्ने सुझाव प्रधानमन्त्री ओलीलाई दिएका थिए। एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीलाई एमाले स्थायी कमिटी सदस्य पन्तले मन्त्रीहरू परिवर्तन गरी जनताको चासोलाई समाधान गर्नुपर्ने सुझाव प्रतिनिधि सभाको बैठकबाटै दिएका छन्। सरकारप्रति प्रश्न उठ्दा मन्त्रीहरूको स्पष्ट जवाब समेत दिन नसकेको भन्दै उनले मन्त्रीहरू फेर्न सुझाव दिएका छन्। सांसद पन्तले प्रतिनिधि सभा बैठकमा सांसदहरूलाई बुझेर मात्रै प्रश्न गर्न आग्रह गरेका छन्। साथै पूर्व राजा ज्ञानेन्द्र शाहले चलखेल गरेको भन्दै त्यसलाई रोक्न राष्ट्रिय सरकार बनाउने कसरत सुरु भएको नेपाली काङ्ग्रेस र माओवादी केन्द्रका नेताहरूले दावी गर्दा यता एमाले अध्यक्ष केपी शर्मा ओली भने झस्किएका छन्। सत्तारूढ दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र विपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच फेरि टेलिफोन संवाद सुरु भएको छ। काङ्ग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी र अन्य दलका दोस्रो र तेस्रो तहका नेताहरूबीच मुलुकको पछिल्लो अवस्थाबारे भेटेर छलफल नै भइरहेको छ। ज्ञानेन्द्रले फागुन 7 गते यता गणतन्त्रवादी दलहरूलाई तर्साउने गरी आफू चुप नबस्ने बताएपछि नेताहरू गणतन्त्र जोगाउनका लागि एक ठाउँमा हुनुपर्ने निचोडमा पुगेको माओवादी केन्द्रका एक नेताले जानकारी दिएका छन्। पूर्व राजा र राजावादी दल सक्रिय हुँदै जाँदा गणतन्त्रवादीहरूको राष्ट्रिय सरकार भन्नेमा बहस चलेको साँचो हो। ती नेताले भने लोकतान्त्रिक गणतन्त्रमा पुगेको नेपाललाई फेरि पञ्चायती व्यवस्थातर्फ फर्काउने उल्टो बाटो हिँड्न नदिन दलबीच न्यूनतम सहमति र सहकार्य हुनुपर्ने कुरा उठेको बताइएको छ। गणतन्त्रवादीहरूको राष्ट्रिय सरकार बन्ने अवस्थामा पहिलो पार्टीले नेतृत्व गर्छ। त्यसो हुने बित्तिकै एउटा दनक त भारतले भनेको जसरी चल्नु पनि परेन। राजावादी र ज्ञानेन्द्रको मनोबल पनि बन्न पाउँदैन। अहिले त गणतन्त्रवादी फुटेर न विभिन्न शक्तिको मनोबल बढेको हो। खास गरी माओवादी केन्द्रका नेताहरू राष्ट्रिय सरकार बन्नुपर्ने कुरामा मुखर हुन थालेका छन्। माओवादीका सांसद लेखनाथ दाहालले आइतबार गणतन्त्र पक्षधरको सरकार बन्ने ढोका खुलेको ठकुवा गरेका थिए। सरकारमै बसेर व्यवस्था विरोधी गतिविधि गर्नेलाई निरुत्साहित गर्नका लागि गणतन्त्र पक्षधरहरू एक ठाउँमा उभिन सहकार्यको थालनी भएको छ। गणतन्त्र विरोधीसँग हाम्रो सहकार्य हुँदैन, गणतन्त्र पक्षधरकै सरकार बन्ने सम्भावना छ, जसले गर्दा ओलीको पद चैट हुनेछ। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सरकारको अनुमति बिना नै भारतबाट आउने बिजुलीका लागि महँगो शुल्क तिर्न सहमति गरेका नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङ अहिले तनावमा छन्। 132 केबी मार्फत आयात हुने विद्युतका लागि 1.5% र 33 केबी मार्फत आयात हुने विद्युतका लागि 1.65% महसुल बढाउन सहमति गरेको खुलेपछि ढाकछोपमा लागेका घिसिङलाई अर्को आपत आइलागेको छ। घिसिङ अघिल्लो कार्यकालमा मुलुकमा लोड सेडिङ अन्त्य गरेको दावी गर्दै आएका थिए। खासमा घिसिङले नभई सरकारले भारतबाट बिजुली आयात गरेर लोड व्यवस्थापन गरेको थियो। कुलमान घिसिङले प्रचार गरे उनी हाई हाई भए। त्यही दम्बका कारण उनी सरकारलाई पनि टेन्न छाडेका थिए। तर आइतबारबाट भारतबाट ल्याउने बिजुली 12 घण्टा मात्रै आयात हुन थालेपछि अहिले छटपटी सुरु भएको छ। यसअघि दैनिक 10 घण्टा, यसअघि दैनिक 20 घण्टा बिजुली आयात गर्दै आए पनि आइतबारदेखि 12 घण्टा मात्रै बिजुली आइरहेको छ। हिउँदमा खोला तथा नदीमा पानीको बहाव घटेर बिजुली उत्पादन कम हुने भएकाले आन्तरिक माग धान्न भारतबाट आयात गरिँदै आएको छ। त्यही आयातित बिजुलीबाट नेपालको लोड सेडिङ व्यवस्थापन हुँदै आए पनि औद्योगिक क्षेत्रले दैनिक 8 घण्टासम्म अघोषित लोड सेडिङ खेप्दै आएका थिए। सोलर our बिहान 6 देखि साँझ 6 बजेसम्म मात्र बिजुली आउन थालेपछि उपभोक्ताले पनि लोड सेडिङ खेप्नुपर्ने त्रास देखिएको छ। नेपालमा गर्मी आममा विद्युतको माग बढी हुन्छ तर उत्पादन निकै कम हुन्छ। प्राधिकरण र सरकारले जलाशययुक्त आयोजनामा लगानी गरेका छैनन्, त्यसको मार उपभोक्ताले खेप्दै आएका छन्। अहिले प्राधिकरणले कुलेखानी, कालीगण्डकी, माथिल्लो तामाकोशी लगायत जलविद्युत आयोजना दिउँसो बन्द गरेर राति चलाउने बताइरहेको छ। यसबाट केही हदसम्म लोड व्यवस्थापन हुन सक्छ। तर अहिले कुलमान घिसिङको रणनीति भने उद्योगमा लोड सेडिङ बढाउने र काठमाडौँ बाहिर, त्यसमा पनि ग्रामीण क्षेत्रमा लोड सेडिङ बढाएर काठमाडौँमा नियमित गर्ने योजनामा छन्। काठमाडौँमा 10 मिनट बत्ती गए पनि मिडियाले लोड सेडिङ भयो भनेर आलोचना गर्ने गर्छन्, तर गाउँमा लोड सेडिङ गर्दा मिडियाको ध्यान जाँदैन भने प्राधिकरणले पनि लोड सेडिङ नभएर प्राविधिक कारण भन्न सक्ने स्थिति रहन्छ। यसबाहेक भारतलाई 20 घण्टा बिजुली आयात गर्न दिन आग्रह गरिएको छ। भारतको प्रतिस्पर्धी बजार बाहेक महाकाली सन्धि अन्तर्गत टनकपुर प्रसारण लाइन र नेपाल भारत विद्युत आदान प्रदान समितिबाट नेपालले बिजुली आयात गर्न सकिने व्यवस्था छ। नेपालले महाकाली सन्धि अन्तर्गत टनकपुर प्रसारण लाइनबाट वार्षिक 7 करोड युनिट निशुल्क बिजुली पाइन्छ। सन् 2024 का लागि मार्च 11 मा बसेको PEC बैठकले प्रसारण लाइनको संरचना अनुसार आयात निर्यात हुने 132 केबी प्रसारण लाइन मार्फत हुने बिजुली आदान प्रदानको मूल्य प्रति युनिट 7.98 भारु 12 रुपियाँ 77 पैसा तोकेको छ, जुन अहिले लागू छ। नेपालले चाहेका बेला बिजुली किने लिने गरी नयाँ दर तोकिएको र त्यो दर भारतबाट आयात गर्दा र भारततर्फ निर्यात गर्दा पनि लागू हुने प्राधिकरणले बताएको छ। सन् 2025-2026 का लागि गत फेब्रुअरी 13 मा बसेको PEC बैठकले बिजुलीको प्रति युनिट दर तोकिसकेको छ। बैठकले 132 केबी प्रसारण लाइन मार्फत हुने बिजुली आयात निर्यातको प्रति मूल्य युनिट 8.1 भारु 12 रुपियाँ 96 पैसा, 33 केबी प्रसारण लाइन मार्फत हुने खरिद बिक्री हुने बिजुलीको प्रति युनिट दर 8.78 भारु 14 रुपियाँ 4 पैसा र 11 केबी प्रसारण लाइनको प्रति युनिट दर 9.41 भारु 15 रुपियाँ 5 पैसा तोकी। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग आज सोमबार संवाद गरेका छन्। संवादका क्रममा उनले गणतन्त्र विरुद्ध षड्यन्त्र भइरहेको उल्लेख गर्दै गठबन्धन सरकार जिम्मेवार भई काम गर्न आग्रह गरेका हुन्। अध्यक्ष दाहालको सचिवालय स्रोतका अनुसार उनले सरकारका कारण राजावादी सक्रिय भएकाले प्रतिपक्षी दलका माग सम्बोधन गर्न आग्रह गरेका छन्। ओली र देउवासँग प्रत्यक्ष अप्रत्यक्ष संवाद गरी आवश्यक परे गणतन्त्रवादीहरू एक ठाउँमा भएर जानुपर्ने बताएका थिए। उक्त संवादका क्रममा प्रधानमन्त्री ओली र देउवाले सरकार परिणाममुखी काम निकाल्न प्रतिबद्ध भएको जवाब दिएका छन्। दाहालका प्रमुख स्वकीय सचिव गोविन्द आचार्यका अनुसार प्रधानमन्त्री पूर्व प्रधानमन्त्री प्रचण्डले संविधानको रक्षा अग्रगमनका लागि माओवादी नेतृत्व गर्न तयार रहेको सन्देशका लागि संवाद सुरु गरेको बताइएको छ। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राजावादी शक्तिहरूलाई एकताबद्ध गरी निर्णायक आन्दोलन गर्ने तयारी भइरहेका बेला नेतृत्वको विषयले विवाद चुलिएको छ। मुख्य देखिएका नेताहरूको विकल्प खोज्दै पूर्व राजा ज्ञानेन्द्र शाहले राष्ट्रिय पञ्चायतका पूर्व अध्यक्ष नवराज सुवेदीलाई अगाडि सारेपछि राजावादी शक्तिहरू भाँडिएका हुन्। सुवेदीलाई अगाडि सारेसँगै राजावादी शक्तिहरूभित्रै तीव्र मतभेद सुरु भएको छ। पूर्व राजाको कदमपछि मुख्य राजावादी दल राप्रपाभित्र विवाद चुलिएको छ। आइतबार बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा अधिकांश नेताहरू पूर्व राजाको निर्णयको विपक्षमा उभिएका छन्। पूर्व राजाको यस्तो कदम आन्दोलनलाई निर्णायक बनाउने भन्दा तुहाउने शैलीमा आएको भन्दै नेताहरूले आपत्ति जनाएका छन्। राप्रपा अध्यक्ष राजेन्द्र प्रसाद लिग्देलले सुवेदीलाई नेतृत्व दिने कुरा सुहाउने विषय नभएको भन्दै पूर्व राजाको निर्णयको आलोचना गरे। उनले पार्टी अध्यक्षलाई बाइपास गरेर अन्यलाई नेतृत्वका लागि अगाडि सार्नु सही नभएको भन्दै असन्तुष्ट जनाएका छन्। सिंगो पार्टी अध्यक्षलाई बाइपास गरेर केहीलाई अगाडि सार्ने काम गर्न खोजियो, यो आफैमा सङ्गतपूर्ण छैन, अध्यक्ष लिग्देलको भनाइ उद्धृत गर्दै राप्रपाका एक नेताले भने यसरी आन्दोलनलाई अगाडि बढाउन सहज हुँदैन। बैठकमा अधिकांशले विमति जनाए पनि नेताहरू डा प्रकाश चन्द्र लोहनी, विक्रम बहादुर पाण्डे र धवल शमशेर राणाले भने पूर्व राजाको निर्णयलाई बचाउ गरेका छन्। सबैको साझा व्यक्तिको रूपमा सुवेदीलाई स्वीकार गर्नुपर्ने राय नेताहरूको भनाइ छ। आन्दोलनका लागि जसलाई नेतृत्वमा अगाडि सारिएको छ यो सही छ, सबै मिलेर पूर्व घोषित कार्यक्रममा अगाडि बढ्नुपर्छ, बैठकमा लोहनीले भनेका थिए। पूर्व राजा शाहले अगाडि सारेका 86 वर्षीय सुवेदीले सोमबार आन्दोलनका कार्यक्रम बनाउन राजेन्द्र प्रसाद लिग्देल, कमल थापा, दुर्गा प्रसाई लगायतलाई बोलाएका छन्। यद्यपि विवादका बीच सुवेदीको प्रयासले सार्थकता पाउने अन्यलता देखिएको छ। लिग्देलले फागुन 25मा भएको स्वागत कार्यक्रममा दुर्गा प्रसाई पूर्व राजाले अगाडि सारेको सन्दर्भमा पनि आइतबार बसेको राप्रपा बैठकमा असन्तुष्टि जनाएका छन्। उनले दुर्गा प्रसाई समूहको विरोध गर्दै आइरहेका छन्। स्वयं प्रसाईले पनि लिग्देल नेतृत्वको राप्रपा र कमल थापा नेतृत्वको राप्रपा नेपालमाथि रुखो आलोचना गर्दै आइरहेका छन्। फागुन 25 को प्रदर्शनमा अग्रपंक्तिमा देखिएका प्रसाईले फागुन 27मा पत्रकार सम्मेलन गरी लिग्देल र थापालाई माहौल बनेपछि ढोक्सा थाप्न आएको भन्दै विरोध जनाएका हुन्। उनले अहिलेको माहौल आफूले बनाएको भन्दै नेतृत्व पनि आफैले गर्ने बताएका थिए। कमल थापा र राजेन्द्र प्रसाद लिग्देलले 2072 फामा हस्ताक्षर नगरेको भई राजसंस्था जाँदैन थियो। अहिले माहौल बनेपछि धमिलो पानीमा माछा मार्न आए उनीहरू अझ देखाउनका लागि नाग नगरपालिकामा गएर पैसा तिर्ने प्रसाईले प्रश्न गर्दै भनेका छन्। चैतदेखि राप्रपाले आन्दोलन गर्ने रे, आउनु पर्यो रे, मलाई गोठालो जस्तो सम्झिएछन्। म राजासँगै आन्दोलन गर्छु, गोठालासँग सडकमा जान्न, गणतन्त्रको भोज खाएर माहौल बनेपछि आउने ढोक्सा थाप्न। यति बेला स्वयं पूर्व राजाले लिग्देल, थापा वा प्रसाईमाथि विश्वास गर्न सकेका छैनन् भने उनको अविश्वासका नेताहरू पनि अलमलमा परेका छन्।